कहिलेकाहीँ ब्रेकफास्टमा के खाने के खाने भयो भने यो भिडियो हेर्छु है। अनि कति थरी ब्रेकफास्टहरू रहेछ, खानेकुरा सबै त खान सकिएन, तर पछि यसो हेरेर आइडिया चाहिँ लिनु मिल्छ भनेर मैले चाहिँ मेमोरी क्याप्चर गरेर राखेको है। ब्रेड पनि कति थरी, केक कति थरी, खान सके त सबै खान्थेँ है, तर के गर्ने पेट भर्दैन। साम्बार रे के हो यो है, के को तरकारी हो यो, इन्डियन खाना जस्तो छ। अनि मलाई चाहिँ यो कोकोनट चटनी चाहिँ मिठो लाग्छ। पराठा, चना, के के हो के, नुडल, के हो यो, आलु जस्तो छ। अनि ससहरू है, अनि गोलभेडामा चिज हालेको रहेछ। कति थरी यो प्यानकेक, अनि यो त हामी रेगुलर एग ससेस पनि पुन्टे पुन्टे। अनि यो पनि सलामी बेकन रहेछ। ओहो, के मात्र खाने चिज, फेरि मोटाउँछ होला, किन खाउँ है, हेर्दा सबै खाउँ खाउँ लाग्ने छ। फ्रेस नै है, कस्तो राम्रो सजावट थियो यहाँको त। एम्बियन्स पनि एकदम रमाइलो, खानेकुरा पनि मिठै छ, ठिक ठिकै रमाइलै छ, राम्रो इन्भाइरोमेन्ट छ। बिहानदेखि फ्रुट्सहरू पनि खानु पर्दो रहेछ। ल हेर्नुहोस् है, भेराइटी अफ फ्रुट्सहरू पनि खाँदा हुन्छ ब्रेकफास्टमा। सिजनल फ्रुट्सहरू के के मनपर्छ होइन, यसरी के आइडियाहरू। यसरी यो के अरे, के भन्छ यसलाई, जरा आउने रुट स्प्राउटिङ रे, यो खायो भने कपाल राम्रो हुन्छ अरे। ए, के के हो के के हो है। दही, मायोनाइज रहेछ, यहाँ जुसहरू पनि भेराइटी अफ रहेछ। के खाने के खाने भइरहेको छ मेरो बुढा बच्चाहरूलाई पनि। अम्लेट पनि बनाएर दिने रहेछ है, आफूलाई मनपर्ने भेजिटेबल्सहरू हालेर, एगहरू। अनि यो चाहिँ के भन्छ यसलाई, वाफेल होइन, वाफेल चाहिँ यसरी बनाउँदो रहेछ। के के हाल्छ होला यो वाफेलमा। अनि सिरप हालेर खाने रहेछ है। यो सिरप चाहिँ कसरी हाल्ने, यो हाल्ने रहेछ। कस्तो हुँदो रहेछ यो हालेर खाँदा मिठै हुन्छ होला। म त सबै टेस्ट गर्छु लिएर आएँ, प्लेटमै नअटेर है।
खै रोजको केही छैन।
Breakfast time. हामी ब्रेकफास्ट खाँदैछौँ अहिले चन्द्रागिरी रिजोर्टमा। मिठो मिठो ब्रेकफास्ट। भ्यू पनि छ हाम्रो, ब्युटिफुल। मिठो छ।
मिठो छ। मैले बनाएको होइन रे।
नेपाल 360 हेर्नु होला।
Good morning.